छोटो समयमा यो महत्त्वपूर्ण कार्ययोजना तयार गर्नुभएको छ र गृह मन्त्रालय या गृह प्रशासनको कार्यक्षेत्र र जिम्मेवारीलाई ध्यानमा राख्दा यसले आफ्ना कार्यहरूलाई परिमार्जन गर्ने, परिष्कृत गर्ने, सुधार्दै लाने आवश्यकता रहिआएको छ। राज्यको मूल जिम्मेवारी गृह प्रशासनले नै निर्वाह गर्नुपर्ने हुन्छ। खास गरेर संविधानको पालना गर्ने, संविधानको रक्षा गर्ने र विधि र कानुन पालना गर्ने र पालना गराउने मूल दायित्व पनि सरकारले, गृह प्रशासनले लिएको हुन्छ। र अहिले विश्व परिवेश पनि बदलिएको छ र प्रविधिमा पनि धेरै नै तीव्र गतिमा विकास भइरहेको छ। सूचना सञ्चार प्रविधि, यो प्रविधिको विकासका साथसाथै हाम्रो उत्तरदायित्व र कार्यशैलीमा पनि धेरै नै गतिशीलता ल्याउन पनि आवश्यक छ। राष्ट्रिय सुरक्षादेखि लिएर आम नागरिकको जीवन सुरक्षा र सुरक्षाको उत्तरदायित्व पनि निर्वाह गर्नुपर्नेछ। त्यस कारणले यसलाई गृह प्रशासनलाई पुराना कतिपय यसको काम गर्ने ढाँचा र सङ्गठन या कार्यशैलीको पनि आवश्यकता र औचित्य अहिले पनि छँदैछ र कतिपय सन्दर्भमा यसलाई ज्यादै नै तीव्र गतिमा आधुनिकीकरण गर्नु पनि जरुरी छ। एकातिर मानवीय कमी कमजोरीहरूलाई सुधार्ने र अपराध नियन्त्रण गरेर शान्ति सुव्यवस्था कायम गर्ने, मानवीय क्षमताहरूको विकास गर्ने, अब त्यसको साथसाथै प्राकृतिक विपदाहरूको समेत पनि न्यूनीकरण गर्ने र प्राकृतिक विपदाहरू आइपर्दाखेरि आम नागरिकको जीवन रक्षा गर्दै तत्काल उद्धार, राहत र पुनर्वास, पुनर्निर्माणको पनि व्यवस्थापन गर्नुपर्ने र त्यसका लागि पनि पहिला जस्तो कुनै प्राकृतिक विपदा आयो भने लामो समय लिएर हामीले व्यवस्थापन गर्ने समय पनि हामीसँग हुँदैन। अहिले पनि हामी कोभिड-19 को महामारीबाट प्रभावितै छौँ र यति थोरैजना यो हलमा बस्दाखेरि पनि हामीले मास्क लगाएर बसेका छौँ र यस्ता प्रकोपहरू दोहोरिएर आइरहन सक्छ। त्यतिखेर पनि राज्यले निरपेक्ष बस्नै सक्दैन। आफ्नो राष्ट्रियताको सम्वर्धन र आम नागरिकको जीवन रक्षा हाम्रो मूल दायित्व नै हो। त्यसका लागि राज्यले, गृह प्रशासनले आफ्ना महत्त्वपूर्ण जिम्मेवारीहरू निर्वाह गर्नै पर्छ र यी सबै कुराहरूलाई ध्यानमा राखेर नै यो गृह प्रशासन सुधार कार्ययोजना ल्याइएको छ, अगाडि बढाइएको छ र नेपाल सरकार र नेपाल सरकारका सबै निकायहरू, खास गरेर अर्थ मन्त्रालय हैन लगायत सबै निकायहरूको सहयोगमा यो कार्ययोजना हामीले लागू गर्न सक्नेछौँ भन्ने हामीलाई विश्वास छ। एकातिर हाम्रो दृढता र चुनौतीहरूको सामना गर्न सक्ने नवीन सोचको आवश्यकता छ भने अर्कोतिर त्यसका लागि त्यति नै साधन स्रोतको पनि आवश्यकता छ। र गृह प्रशासन र सुरक्षामा लगाइएको प्रदान गरिने बजेटले राष्ट्रलाई शान्त र समुन्नत गराउनै मद्दत गर्छ। यो सरसर्ती हेर्दाखेरि यसलाई अब विकास बजेटको रूपमा नहेरिए तापनि मुलुकको द्रुत विकासको चाहनालाई पुरा गर्नका लागि पनि मुलुकमा शान्ति आवश्यक छ र शान्ति स्थापना गर्नका लागि गृह प्रशासनलाई सुदृढ र सुधार गर्दै लानुपर्ने पनि हाम्रो औचित्य र आवश्यकता छ। र खास गरेर पछिल्लो पटक जनताले चुनेका जनप्रतिनिधिहरू संविधान सभाको माध्यमबाट यो संविधान बनिसकेपछि संविधानमा मौलिक अधिकारहरू जनताको चाहना अनुसार, आवश्यकता अनुसार नै व्यवस्थापन गरिएको छ। ती जनताका मौलिक अधिकारहरू स्थापित गर्नका लागि पनि मुलुकमा शान्ति सुरक्षाको त्यति नै ठुलो आवश्यकता छ। त्यस कारणले यो गृह प्रशासन सुधार कार्ययोजना 78 को निर्माण गरिएको छ। यसमा म हाम्रो गृह सचिवजी लगायत मन्त्रालयका उच्च पदाधिकारीहरू र राष्ट्रसेवक कर्मचारी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तर यो सुधार कार्ययोजना कार्यान्वयनका लागि देशभरिकै राष्ट्रसेवकबाट सदाझैँ सहयोग प्राप्त हुनेछ भन्ने पनि मलाई विश्वास छ। यसलाई सबैले हाम्रो साझा प्रतिबद्धताको रूपमा र हाम्रो यो आफ्नो कर्तव्य र नागरिक अधिकारको रूपमा लिएरै हामीले पालना गर्नुपर्नेछ, पुरा गर्नुपर्नेछ। र कार्ययोजना यो सुधारजन्य नै हुन्छ, लचिलो नै हुन्छ, किनकि समाज विकासको साथसाथै राष्ट्रिय दायित्व सम्हाल्ने क्रममा, राष्ट्र निर्माण क्रममा नयाँ नयाँ चुनौतीहरू आइ नै रहन्छ। त्यहाँदेखि कार्ययोजना, एकपटकको कार्ययोजना कतिपय ती निरन्तर अवलम्बन गर्नुपर्ने पनि होला चिरकालसम्म, कतिपय सुधार गर्दै लानुपर्ने पनि हुन्छ। त्यहाँले यो गृह प्रशासन सुधार कार्ययोजना कुनै नयाँ दायित्व पुरा गर्न हामीले खोजेका होइन, यो हाम्रो अब नियमित यो सुधारको प्रक्रिया नै हो। त्यसले गर्दा यसलाई सहज रूपमै लिएर जाने हामी सबैको साझा दायित्व पनि हो, प्रतिबद्धता पनि हो। म यो क्रममा समस्त दाजुभाइ दिदीबहिनीहरूलाई यो सुधार कार्ययोजनाले अवश्य पनि केही थप जिम्मेवारीको बोध हामीलाई गराउनेछ र केही सुधार ल्याउनेछौँ र जनतालाई यसले केही सुरक्षा, सेवा र सुविधाको अनुभूति पनि गराउनेछ। र गृह प्रशासन सुधार कार्ययोजना निर्माणका लागि हामीलाई प्रोत्साहित गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु र सरकारका सम्पूर्ण माननीय मन्त्रीजीहरूलाई पनि गृह प्रशासनलाई सुस्त गराउन र यसलाई गतिशील गराउन पुर्याइरहनु भएको मद्दतका लागि पनि म धन्यवाद दिन चाहन्छु। र गृह प्रशासन सुधार कार्ययोजना 2078 निर्माणको लागि सल्लाह सुझाव र अभिप्रेरणा दिनुहुने मेरा मित्र मन्त्रीजीहरू र सबै सचिवहरू र खास गरेर हाम्रो मुख्य सचिवजी र कानुन सचिवजी लगायत सचिवहरूलाई पनि म धन्यवाद दिँदै, तथापि यो निर्माण गर्ने क्रममा अघि हाम्रो प्रतिष्ठान संस्थागत रूपमा पनि र अनुभूतिलाई पनि हामीलाई यसमा समावेश गर्नका लागि उहाँले सल्लाह सुझाव दिएर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। र यो नीति प्रतिष्ठान मुलुकको आवश्यकता र मुलुकलाई गतिशील गराउने क्रममा यो अझै गतिशील बन्नेछ भन्ने मलाई विश्वास छ। र प्रतिष्ठान र प्रतिष्ठानका सहभागी साथीहरूलाई पनि धन्यवाद दिँदै र पत्रकार साथीहरूले पनि यसलाई बडो सहजतापूर्वक लिएर यो गृह प्रशासन सुधार कार्ययोजना यो मुलुकमा जति नयाँ चुनौतीहरू आउँछन् त्यति नै सुधारको आवश्यकता हुन्छ। जति हाम्रो समाज नयाँ प्रविधिलाई एकाकार गर्न थाल्छौँ, नयाँ प्रविधिको अवलम्बन गर्न थाल्छौँ, त्यति नै राज्य र गृह प्रशासन अझै प्रविधियुक्त हुँदै जानेछ र गराउने हाम्रो दायित्व हो। यसलाई उहाँहरूले पनि सहजतापूर्वक लिएर नै यो सुधार कार्ययोजनाका बारेमा आफ्ना धारणाहरू, समीक्षा र विचारहरू सम्प्रेषण गर्नुहुनेछ भन्ने म आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।